नमस्कार सबैलाई। आजको भिडियोमा हामी बागमती प्रदेश पाँचौं तहलाई 2083 साल वैशाखको 12 गते सोधेका प्रश्नहरूको उत्तर छलफल गर्नेछौँ है। यो चाहिँ आसमान उपाध्यायले कलेक्ट गर्नुभएको थियो। एक नम्बरमा तलका मध्ये कुन भनाइ सही छ? एमा एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत म्याग्दी जिल्ला अलैँचाका लागि रहेको छ। बीमा नेपालमा प्रत्येक वर्ष मङ्सिर 8 गते उद्योग दिवस मनाइन्छ। सीमा सन् 2019 मार्च 5मा नेपालले बङ्गलादेशसँग दोहोरो करमुक्ति सम्झौता गरेको थियो र नेपालमा ट्रली बस सेवा जापान सरकारको सहयोगमा सञ्चालन गरिएको हो भनेको छ। यो मध्ये चाहिँ अप्सन सी चाहिँ राइट एन्सर थियो, यो भनाइ सही रहेको थियो है। दुईमा सोह्रौँ योजना आर्थिक वर्ष 2081-82 देखि 85-86 अनुसार दिएका मध्ये कुन सूचक समृद्धिसँग सम्बन्धित छ भनेको छ। अब यहाँ दिएका चारवटा अप्सन मध्ये यो उच्च र समतामूलक राष्ट्रिय आय भन्ने अप्सन चाहिँ समृद्धिसँग सम्बन्धित रहेको छ है, अप्सन सी राइट एन्सर। त्यस्तै 3 नम्बरमा नेपाल सरकारले तलका मध्ये कुन शीर्षकबाट सबैभन्दा बढी राजस्व सङ्कलन गर्छ भनेको छ। यो भ्याट, आयकर, भन्सार, अन्तशुल्क भनेको छ। यो मध्ये चाहिँ भ्याट है, यो मूल्य अभिवृद्धि करबाट चाहिँ सबैभन्दा बढी राजस्व सङ्कलन गर्ने गर्दछ। 4मा क्युआर कोडको आविष्कार कसले गरेका हुन् भनेको छ। जुन अहिले क्युआर कोड एकदम फेमस रहेको छ, जताततै प्रयोग हुन्छ। क्युआर कोड चाहिँ यो मसाहिरो हारा भन्ने साइन्टिस्टले पत्ता लगाएका हुन् है, उनले आविष्कार गरेका हुन्। त्यस्तै 5 नम्बरमा प्रकाशको गति कति एमपिएच रहेको छ भनेको छ। यो चाहिँ 671 माइल्स पर आवर। 6मा सूर्यबाट दूरीको हिसाबले पृथ्वी र शनि ग्रहको बिचमा पर्ने ग्रहहरू कुन कुन हुन् भनेको छ। पृथ्वी र शनिको बिचमा चाहिँ दुईवटा ग्रहहरू पर्छन्, ती चाहिँ मङ्गल र बृहस्पति है, दूरीको हिसाबले। त्यस्तै 7मा पहिलो कम्प्युटर प्रोग्रामर कसलाई मानिन्छ भन्ने प्रश्न रहेको थियो। पहिलो कम्प्युटर प्रोग्रामर भनेर चाहिँ एडा लोभिलेस भन्ने व्यक्तिलाई मानिन्छ है। 9मा इथिक्सले मानिसको कुन विशेषतालाई जनाउँछ भनेको छ। कस्ट्युम्स, कन्डक्ट, बिहेभियर, क्यारेक्टर भनेको छ। इथिक्सले चाहिँ मानिसको क्यारेक्टरलाई जनाउँछ। 10मा हात्तीपाइले रोगको उन्मूलन कहिलेसम्म गर्ने लक्ष्य राखिएको छ भनेको छ। हात्तीपाइले रोगको उन्मूलन चाहिँ सन् 2030 सम्म गर्ने लक्ष्य राखिएको छ। 11मा सोह्रौँ योजनाले 5 वर्ष र सोभन्दा माथिको साक्षरता दर कति पुर्याउने लक्ष्य राखेको छ भनेको छ। सोह्रौँ योजनाको अनुसार 5 वर्ष र सोभन्दा माथिको साक्षरता दर चाहिँ 85% पुर्याउने लक्ष्य राखिएको छ। त्यस्तै 12मा युएनडिपीको 2004 को अध्ययन अनुसार नेपाल भूकम्पीय जोखिमको हिसाबले कतिौँ स्थानमा छ भन्ने प्रश्न रहेको छ। भूकम्पीय जोखिमको हिसाबले नेपाल 11औँ स्थानमा रहेको छ। यो फेमस प्रश्न। 13मा गिद्ध भल्चर कुन किसिमको प्राणी हो भनेको छ। ओम्निभोरस, कार्निभोरस, हर्बिभोरस, स्क्याभेन्जर्स भनेको छ। यो चाहिँ गिद्ध चाहिँ स्क्याभेन्जर्स रहेको छ है। यो चाहिँ सिनो खाने किसिमको भनेर स्क्याभेन्जर्सलाई चिनिन्छ। 14मा क्लाइमेट चेन्ज सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि पेरिस एग्रिमेन्ट कहिलेदेखि कार्यान्वयनमा आयो भनेको छ। पेरिस एग्रिमेन्ट चाहिँ सन् 2016 नोभेम्बर 4 देखि कार्यान्वयनमा आएको थियो। त्यस्तै 15मा राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्या वृद्धि दर धेरैदेखि कमको सही क्रम कुन हो भनेको छ। वृद्धि दर सबैभन्दा धेरै भएको मधेसमा, त्यसपछि कोशी, सुदूरपश्चिम, गण्डकी है। दिएका अप्सनमध्ये अप्सन बी चाहिँ राइट एन्सर रहेको छ। त्यस्तै 16मा काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकामा प्रमुख सहित कति सदस्य हुन्छन् भनेको छ। चाहिँ 42 जना हुन्छन् काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकामा। यो मेयर चाहिँ एकजना भयो, उपमेयर एकजना, त्यस्तै वडा अध्यक्षहरू 32 जना, कार्यपालिका सदस्यहरू 8 जना, जसमध्ये नगरसभाद्वारा निर्वाचित 5 जना र 5 जना महिला र 3 जना दलित वा अल्पसङ्ख्यक भनेको छ है। त्यस्तै 17 नम्बरमा प्रचलित कानुन बमोजिम प्रदेश तथा स्थानीय तह वा अन्तर्स्थानीय तह बीचको राजनीतिक विवादको समाधान कसले गर्ने प्रावधान रहेको छ भनेको छ। अब प्रदेश र स्थानीय तह अथवा अन्तर्स्थानीय तहको बीचको विवाद चाहिँ प्रदेश सभाले समाधान गर्नुपर्ने प्रावधान रहेको छ है। त्यस्तै 18मा राष्ट्रिय सुरक्षा परिषदमा कति सदस्य हुन्छन् भनेको छ। राष्ट्रिय सुरक्षा परिषदमा 8 सदस्य हुन्छन्, जसको चाहिँ प्रधानमन्त्री अध्यक्ष, नेपाल सरकारको रक्षा मन्त्री सदस्य, गृहमन्त्री पनि सदस्य, परराष्ट्र मन्त्री सदस्य, अर्थमन्त्री सदस्य, मुख्य सचिव सदस्य, नेपाली सेनाको प्रधान सेनापति सदस्य र रक्षा सचिव सदस्य सचिव गरेर 8 जना राष्ट्रिय सुरक्षा परिषदका सदस्य हुन्छन्। 19मा अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओले नोबेल पुरस्कार कहिले पायो भनेको छ। यो चाहिँ सन् 1969मा आइएलओले नोबेल पुरस्कार पाएको थियो। 20मा ओपिसिडब्लुको मुख्यालय कहाँ छ भनेको छ। यो चाहिँ हेगमा रहेको छ। 21मा तलका मध्ये कुन बिमस्टेकको सदस्य होइन भनेको छ। बङ्गलादेश हो, नेपाल, भारत हो भने मालदिप्स चाहिँ बिमस्टेकको सदस्य होइन, अप्सन बी राइट एन्सर। त्यस्तै 22मा कुन खाडी मुलुकले विदेशीलाई नागरिकता दिने कानुन परिमार्जन गर्यो भनेको छ। विदेशीलाई नागरिकता दिने कानुन परिमार्जन गर्ने खाडी मुलुक चाहिँ युएई रहेको छ है। 23मा 13 दिनमा 3 पटक सगरमाथा आरोहण गर्ने महिला को हुन् भनेको छ। जुनको ताबे, लाक्पा शेर्पा, सन्तोष यादव र पूर्णिमा श्रेष्ठ भनेको छ। यो चाहिँ पूर्णिमा श्रेष्ठ रहेकी छिन्, अप्सन डी राइट एन्सर रहेको छ है। 13 दिनमा 3 पटक सगरमाथा आरोहण गर्ने महिला। 24मा नेपालमा पहिलो राष्ट्रिय कोदो दिवस कहिले मनाइयो भनेको छ। पहिलो राष्ट्रिय कोदो दिवस चाहिँ 2022 सालमा मनाइएको थियो। 22 सालको साउनको 16 गते चाहिँ राष्ट्रिय कोदो दिवस पहिलो पटक मनाइएको थियो र अब हरेक साउन 16मा चाहिँ कोदो दिवस मनाइनेछ। 25मा अन्तर्राष्ट्रिय तिथि रेखा कुन महासागरको बिचै बिचबाट कोरिएको काल्पनिक रेखा हो भनेर प्रश्न छ। हिन्द महासागर, प्रशान्त महासागर, दक्षिण ध्रुवीय महासागर र अटलान्टिक महासागर अप्सन रहेका छन्। यसको सही उत्तर चाहिँ प्रशान्त महासागर रहेको छ। 26मा तल दिएका मध्ये कुन भनाइ गलत छ भनेको छ। दैलेख जिल्लाको दुल्लुमा ज्वालामुखीको चिन्ह रहेको छ, ठिक छ। 1 डिग्री देशान्तर बराबर 5 मिनटको समयको फरक पर्दछ। सीमा सबैभन्दा लामो अक्षांश रेखालाई भूमध्य रेखा भनिन्छ। त्यस्तै अटलान्टिक महासागर उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको हुन्छ भनेको छ। यो मध्ये चाहिँ बी चाहिँ गलत रहेको छ है, अर्थात् यसको सही उत्तर बी रहेको छ, किनकि एक डिग्री देशान्तर बराबर 4 मिनट हुने गर्दछ। 27मा प्रथम विश्वयुद्धको समयमा नेपालका प्रधानमन्त्री को थिए भनेको छ। प्रथम विश्वयुद्धको समयमा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए। त्यस्तै 28मा अमेरिकाले कहिले जापानको नागासाकीमा फ्याटम्यान नामक बम खसालेको थियो भनेको छ। यो चाहिँ 9 अगस्त 1945मा अमेरिकाले जापानमा फ्याटम्यान भन्ने बम खसालेको थियो। त्यस्तै 29मा नेपालमा देशद्रोही बाहेकका अन्य मुद्दामा मृत्युदण्ड नदिइने र त्यसको सट्टा कैदको व्यवस्था कसले गरेका थिए भनेको छ। यो चाहिँ भीम शमशेरको पालामा रहेको थियो। 30मा नेपालमा ऐतिहासिक तथा धार्मिक दृष्टिले प्रसिद्ध आलमदेवी मन्दिर कुन जिल्लामा पर्छ भनेको छ। आलमदेवीको मन्दिर स्याङ्जा जिल्लामा अवस्थित छन्। 31मा धिमाल प्रजा खाम जातिले बोल्ने भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछन् भनेको छ। यो चाहिँ चिनिया तिब्बती अर्थात् भोट बर्मेली भाषा अन्तर्गत पर्दछन् है, धिमाल प्रजा खाम जातिले बोल्ने भाषा चाहिँ। त्यस्तै 32मा आदिवासी जनजाति वर्गीकरण अनुसार ब्यासी याख्या कुन समूहमा पर्छन् भनेको छ। यी चाहिँ सुविधाबाट वञ्चित भन्ने समूहमा पर्छन्। त्यस्तै 33मा नागढुङ्गा सुरुङ मार्गको लम्बाइ 2688 मिटर रहेको छ भने आपतकालीन सुरुङ मार्गको लम्बाइ कति छ भनेको छ। आपतकालीन सुरुङ मार्ग भनेर चाहिँ 2557 मिटर लम्बाइ रहेको छ। नागढुङ्गा सुरुङ मार्गको मुख्य सुरुङको लम्बाइ 2688 मिटर रहेको छ भने आपतकालीन सुरुङ मार्ग इमर्जेन्सी अथवा इभ्याकुएसन टनलको लम्बाइ 2557 मिटर रहेको छ। 34मा संसारको सबैभन्दा ठुलो टापु कुन हो भनेको छ। यो चाहिँ ग्रिनल्यान्ड है, यो चाहिँ सबभन्दा ठुलो टापु, यो चाहिँ डेनमार्क देशमा अवस्थित छ। 35मा तल दिएका वाक्यमध्ये शुद्ध लेखिएको वाक्य कुन हो भनेको छ। जलवायु परिवर्तनले पारिस्थितिकीय प्रणालीमा प्रतिकूल असर पुर्याएको छ भन्ने चाहिँ शुद्ध कुन हो त्यो मिलाएर लेख्नु पर्यो। यसमा चाहिँ अप्सन डी शुद्ध रहेको छ है। जलवायु परिवर्तनले पारिस्थितिकीय प्रणालीमा प्रतिकूल असर पुर्याएको छ, यो पुर्याएको छ हो, यो पुन्याएको छ भयो भने यो। 36मा look the birds dot in the sky भनेको छ। Look the birds are flying in the sky right answer हुन्छ। 37मा the passive form of sentence they will probably fulfil their responsibility soon is their responsibility will probably be fulfilled soon भन्ने चाहिँ राइट एन्सर रहेको छ है। त्यस्तै 38 नम्बरमा which of the following sentence is correct भनेको छ। When I reach the station the train already left भन्ने चाहिँ सेन्टेन्स रहेको छ। When I reach the station the train had already left भन्ने चाहिँ राइट एन्सर रहेको छ है। त्यस्तै 39मा तलका मध्ये कुन शब्द शुद्ध रूपमा लेखिएको छ भनेको छ। वर्गीकृत भन्ने शब्द रहेको छ, यो चाहिँ अप्सन सीमा राइट एन्सर दिएको छ है। त्यस्तै 40मा उल्लेखित शब्दहरूबाट शुद्ध शब्द छान्नुहोस् भनेको छ। अब समीक्षा, वाद विवाद, शीर्षक यीमध्ये चाहिँ यहाँ संयोग शुद्ध शब्द चाहिँ संयोग शुद्ध तरिकाले लेखिएको छ। 41मा तल दिएका शब्दहरू रहेको सम्बन्ध पहिचान गरी प्रश्न चिन्ह रहेको स्थानमा प्रतिस्थापन गर्न उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। गार्लिकलाई एफएएसएनएलले रिप्रेजेन्ट गरियो भने एफएएसएनएलजीले, त्यस्तै ऱ्याडिसलाई क्युएई केभिएलले रिप्रेजेन्ट गरियो भने केआइएमसिएचआईलाई केले गरिन्छ भन्ने छ प्रश्न।
अब यहाँ प्याटर्न पत्ता लगाएर हेर्दा चाहिँ अप्सन डी राइट एन्सर आउँथ्यो है। 42मा बच्चाहरूको एउटा लाइनमा के बायाँबाट पाँचौँ स्थानमा र एम दायाँबाट छैटौँ स्थानमा छ। जब उनीहरूले आपसमा आफ्नो स्थान परिवर्तन गर्छन् तब के बायाँबाट 13औँ स्थानमा पुग्छ भने एमको वर्तमान नयाँ स्थान दायाँबाट कतिौँ होला भनेको छ। यो चाहिँ तपाईँहरूले 14औँ निकाल्नुपर्छ है, एन्सर 14औँ आउँछ, 14th। 43मा A plus B means A is the father of B, A minus B means A is the sister of B, A by B means A is the mother of B, A into B means A is brother of B भनेको छ। Which of the following means A is the aunt of B भनेको छ। अब त्यहाँबाट रिलेसन पत्ता लगाउने हो भने अप्सन सी राइट एन्सर आउँछ है। 44को एउटा व्यक्ति पूर्वतिर 5 मिटर हिँड्छ, बायाँ मोडिएपछि 12 मिटर हिँड्छ, त्यसपछि दायाँ मोडिन्छ र 3 मिटर हिँड्छ, त्यसपछि फेरि दायाँ मोडिन्छ र 24 मिटर हिँड्छ अनि अन्त्यमा बायाँ मोडेर 3 मिटर हिँड्छ भने उक्त व्यक्तिको सुरुवात बिन्दुबाट हालको बिन्दुसम्म दूरी कति हुन्छ भनेको छ। तपाईँहरूले चित्र बनाएर सल्भ गर्नुभयो भने 13 मिटर सही उत्तर आउँछ। 45मा a grocer has a sale of Rs 64 35, 69 27, 68 55, 72 30 and Rs 6562 for 5 consecutive months. How much sale must he have in the 6th month so that he gets an average sale of Rs 6500 भनेको छ। तपाईँले एभरेज लगाउने फर्मुला निकाल्दाखेरि Rs 4991 right answer आउँछ है। 46मा रोहितले 450 रुपियाँमा बल किन्छ र ग्राहकलाई 20% र 5%को लगातार दुई छुट दिई बेच्छ भने बलको बिक्री मूल्य कति हुन्छ भनेको छ। अब छुट दिने फेरि अर्को छुट दिने निकाल्ने गर्दाखेरि चाहिँ छुट घटाएपछि 342 बिक्री मूल्य आउँछ है। अब which of alternative complete the given image भनेको छ, यहाँ चित्र दिएको छ, यसको चाहिँ अप्सन एमा राइट एन्सर रहेको थियो, तपाईँहरूले हेर्नुहोला। 48मा which alternative relates to Z in the same way Y related to X भनेको छ। अब वाइ एक्ससँग रिलेट भए जस्तै जेडसँग कुन हुन्छ भनेको छ। अब यसको सही उत्तर चाहिँ एमा रहेको थियो है। 49मा which of the following diagrams indicates the best relation between factory, product and machinery भनेको छ। अब फ्याक्ट्री, प्रोडक्ट एन्ड मेसिनरीको बेस्ट रिलेसन भनेको अप्सन डी चाहिँ राइट एन्सर रहेको छ है। त्यस्तै 50मा तल दिएको अङ्कहरूमा रहेको जस्तै समान विशेषता दिएका विकल्पहरूमध्ये कुनमा रहेको छ भनेको छ है। अब एक्समा जस्तै विशेषता कुनमा छ त? अप्सन बीमा चाहिँ रहेको छ। तपाईँहरूले हिसाब गर्नुहोला। यदि कुनै आइक्यू सल्भ गर्दाखेरि समस्या आयो भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसको समाधान तपाईँहरूलाई प्रोभाइड गर्नेछु है। अब यस्तै यस्तै कन्टेन्टको लागि चाहिँ हाम्रो पेज फलो गर्नुहोला फेसबुकमा र युट्युबमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you.